मेरो आँखा कमजोर हो। म जन्मदैमा मेरो दुइटै आँखा कमजोर भएर जन्मिएको रहेछु, तर मलाई पहिला थाहा भएन। पहिला पहाडमा जन्मिएको म गोर्खा अजिरकोट गाउँपालिका वडा नम्बर 3 मा जन्मिएको भएर त्यहाँ भिर र पहाड सबै काम गर्न पर्ने।
हजुर।
ती कामहरू गर्दाखेरि मैले अरू आमाहरू, भाउजूहरू, दिदीहरू सँगसँगै नै काम गर्थेँ, सँगै हिँड्थेँ। पछि पढ्ने क्रममा पढ्दै गइयो, सानसानो कक्षामा पढ्दा पनि त्यस्तो साह्रै मेसो भएन, पढ्दै गइयो। अनि पछि पछि पढ्दै जाँदा बोर्डमा धेरै विद्यार्थीहरूसँग पढ्दै जाँदा राम्रै पढाइ, अरूभन्दा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने भएर त्यस्तो।
नमस्कार। मेरो युट्युब च्यानल समावेशी आवाज 91 मा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, मेरो युट्युब च्यानल समावेशी आवाज एउटा यस्तो च्यानल हो जहाँ फरक क्षमता भएका अथवा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सुख दुःखको कहानी, उनीहरूको सङ्घर्ष, उनीहरूले भोग्नु परेका चुनौतीहरू र उनीहरूका बाल्यकालका कथाहरू, उनीहरूले पाइरहेका शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू र उनीहरूका विभिन्न अनुभवहरूलाई मैले यस च्यानलमा प्रस्तुत गर्दै जानेछु। र आजको समावेशी आवाजमा मैले एकजना मेरै प्रिय साथीसँग कुराकानी गर्न गइरहेको छु। म अब साथीसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम लीला दवाडी।
लीला दवाडी। घर चाहिँ कहाँ हजुरको?
मेरो पहिला घर गोर्खा अजिरकोट गाउँपालिका वडा नम्बर 3 हो भने अहिले हाल म बसेनी भरतपुर 11 बसेनीमा बस्छु।
ए, बसेनीमा बस्नुहुन्छ, भरतपुर 11मा।
हजुर।
अनि हजुरको पढाइ कति पुरा गर्नुभयो?
मेरो पढाइ अहिले मास्टर डिग्री भ्याएर बसेको।
मास्टर डिग्री के विषयमा गर्नुभयो?
नेपाली विषयमा मास्टर डिग्री श्री कन्या माविबाट, श्री होइन कन्या मावि कन्या कलेजबाट,
हजुर, मास्टर डिग्री कन्या कलेजबाट होला। हजुर, कन्या मैयादेवी कन्या कलेजबाट भनौँ न।
मैयादेवी कन्या कलेजबाट
हजुर, मैयादेवी कन्या कलेजबाट नेपाली विषयमा एमएड सकेर अहिले बस्नुभएको छ।
एमएड भ्याइएको सकेर बसेको।
अनि हजुर जागिरी पनि हुनुहुन्छ मैले थाहा पाएअनुसार।
हजुर।
कहाँ जागिर खानुहुन्छ?
म श्री सिद्धिविनायक माध्यमिक विद्यालय भरतपुर 11 बसेनीमा नै जागिर खान्छु।
पढाउनुहुन्छ।
हजुर।
हजुर एउटा सरकारी विद्यालयको टिचर हुनुहुन्छ।
म एउटा सरकारी विद्यालयको टिचर, प्रावि लेभलको टिचर हो।
प्रावि लेभलको हो कि? ए, अनि तपाईँले कुन कुन विषय पढाउनु दिनुहुन्छ त्यहाँ?
मैले त्यहाँ सबै नै विषय पढाउँछु, नेपाली, सामाजिक, जुन मेसा पर्छ त्यही अब हेड सरले राखेको रुटिन अनुसार नै पढाउनु पर्ने हुन्छ, जुन आउँछ त्यही नै पढाइन्छ, किन भन्दा प्रावि लेभलको टिचर
प्रावि लेभलको टिचर भएकोले सबै विषय पढाउनु पर्छ।
भएकोले सबै पढाउनु पर्छ।
तर थोरै अलिकति हामी फरक क्षमता भएका, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति केही सुविधा त्यस्तो विद्यालयले अलिकति घन्टी थोरै दिने अथवा अलिकति उनीहरूले रोजे अनुसारको विषय दिने त्यस्तो केही छ र?
त्यो केही पनि छैन त्यस्तो, अरू सरह नै जुन विषय पर्छ त्यही विषय हो, अरूले जति पढाउनुहुन्छ त्यति नै हो, काम पनि अरूले जति गर्नुहुन्छ त्यही नै बराबरी गर्ने हो, त्यस्तो केही पनि फरक दिनु छैन।
हजुर
मैले अहिलेसम्म पाएको पनि छैन, अब आवश्यक नै नपरेको भएर होला मागेको पनि छैन।
हजुर, अरू सरह नै जे होस्।
अरू सरह नै जे गर्नुहुन्छ अरूहरूले त्यही नै हो, गाड बस्दा नि त्यही हो, सबै थोक बराबरी हो, त्यस्तो फरक उहाँहरूले नि गरेको छैन, मैले नि गरेको छैन।
हजुर। अनि लीलाजी, मैले एउटा कुरा छुट्याएँ, हजुरको समस्या चाहिँ के, हजुर के सम्बन्धी अपाङ्गता हुनुहुन्छ? साथीहरूलाई यसो जानकारी गराइदिनुहुन्थ्यो कि?
मेरो आँखा कमजोर हो। म जन्मदैमा मेरो दुइटै आँखा कमजोर भएर जन्मिएको रहेछु, तर मलाई पहिला थाहा भएन। पहिला पहाडमा जन्मिएको म गोर्खा अजिरकोट गाउँपालिका वडा नम्बर 3 मा जन्मिएको भएर त्यहाँ भिर र पहाड सबै काम गर्न पर्ने।
हजुर
ती कामहरू गर्दाखेरि मैले अरू आमाहरू, भाउजूहरू, दिदीहरू सँगसँगै नै काम गर्थेँ, सँगै हिँड्थेँ। पछि पढ्ने क्रममा पढ्दै गइयो, सानसानो कक्षामा पढ्दा पनि त्यस्तो साह्रै मेसो भएन, पढ्दै गइयो। अनि पछि पछि पढ्दै जाँदा बोर्डमा धेरै विद्यार्थीहरूसँग पढ्दै जाँदा राम्रै पढाइ, अरूभन्दा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुने भएर त्यस्तो उनी थिएन।
हजुर
अनि बोर्डमा लेखेका अक्षरहरू सरहरूले लेखेका अक्षर मलाई अलि टाढाबाट हेर्न गाह्रो भएकोले मेरो आँखा कमजोर छ भन्ने त्यसपछि थाहा भएर मैले पछि 10 कक्षामा पढ्दा चाहिँ बल्ल यहाँ भरतपुरमा आएर आँखा चेक गर्दाखेरि तेरो आँखाको दुइटै नसा सुकेको छ, उपचार गर्न ढिलो भयो भनेर थाहा भयो।
हजुर।
पहिला मलाई थाहा
10 कक्षा पढेपछि बल्ल चाहिँ आँखाको खोजी भयो।
खोजी भयो, पहिला मलाई
तपाईँ आफैलाई महसुस भयो कि अब मलाई पढ्न गाह्रो भयो, खोजी गर्न पाए केही सुधार हुन्थ्यो कि भनेर तपाईँ आफैलाई लाग्यो?
हो आफैले खोजेर, म आफैले अब परिवारले नै कि आफैले खोजेर अनि आउनु पर्यो भनेर बल्ल आँखा चेक गर्न म यहाँ भरतपुरमा आएको हो।
हजुर
किन भन्दा पहाडको ठाउँमा नजिक हस्पिटलै नभएको, उपचार गर्न पनि अब काम गरिरह, सबै समस्या, आर्थिक समस्या नि भयो, काम गरिरह अनि खाइरह हिँडिरह, पढ्न नि पढिरह, अरूभन्दा टाढै छ अनि के गर्नु पर्यो जस्तो नि भयो होला।
हजुर हजुर आर्थिक समस्यादेखि लिएर सबै कुराहरू। हजुर।
त्यस्तो केही नै अनुभव फिल नभएको भएर पछि 10 कक्षा आएपछि बल्ल मैले अलिक गाह्रो भएपछि बल्ल चेक गर्न आइयो।
हजुरले चाहिँ एउटा आँखा कमजोर हुँदाहुँदै, दुवै आँखा कमजोर हुँदाहुँदै पनि एउटा चाहिँ मास्टर डिग्री पास गरिसक्नु भएको छ। त्यसमा पनि नेपाली विषय लिएर होइन, अहिले एउटा जागिरे जीवन बिताइरहनु भएको छ। विद्यालयमा प्रावि तहमा अध्यापन गराउनुहुन्छ। र यो अवस्थासम्म आइपुग्दा यहाँलाई कस्तो लाग्छ, जीवन के हो जस्तो लाग्छ?
जीवन त धेरै सङ्घर्षमय जीवन हो, धेरै सङ्घर्ष नगरिकन जीवन बिताउन सकिँदो रहेछ।
हजुर।
जीवन त सङ्घर्ष नै रहेछ भन्ने कुरा लाग्छ।
जीवन चाहिँ सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर नै यहाँसम्म आइपुग्नु भयो।
सानो सङ्घर्षले जीवन बिताउन सकिँदैन भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अपाङ्ग भए पनि साङ्ग भए नि सबैले सङ्घर्ष चाहिँ बेसरी नै गर्नुपर्दो रहेछ जस्तो लाग्छ।
अहिले आएर हजुर हजुर हजुर। अनि हजुर त पहाडमा जन्मिनु भएको हुनुभयो होइन, के थियो त्यति बेलाको परिवेशमा अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति हेर्ने दृष्टिकोण, समाजले कस्तो व्यवहार गर्थ्यो, केही त्यस्तो महसुस छ जीवनमा, केही अनुभवहरू छ?
त्यो सानो सानो हुँदा त अब यसले काम गर्न यसले क्याचेर गर्न सक्दिनँ, पढ्न नि सक्दिनँ जस्तो गर्नुहुन्थ्यो। तर म त सानैबाट एक कक्षाबाटै फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै गएपछि चाहिँ त्यस्तो ऊ पनि कसैले केही भन्छ यस्तो गर्छन् भन्ने नि भएन। काम पनि अरू सरह नै गर्ने भएको भएर होला त्यस्तो कसैले त्यस्तो गरेको नि मलाई चाहिँ अलि थाहा भएन,
हजुर। म त्यस्तो कुनै अनुभव भएन।
त्यसरी नै भएन। एसएलसी दिएँ, 11 पढ्दा पढ्दै म यहीँ सेकेन्ड डिभिजन आयो।
एसएलसीमा कुन डिभिजन आयो?
पछि गएर अलिक कमजोर भयो, 9-10 पढ्न अलिक गाह्रो भयो।
सेकेन्ड डिभिजनमा। हजुर।
सेकेन्ड डिभिजन आयो पछाडि चाहिँ अनि पहाडको ठाउँमा काम गर्न पऱ्यो।
त्यो त
बिहान बेलुका पनि काम गरेँ, त्यो बत्तीको भरमा पढेको मात्रै भएको कारणले गर्दा अरूले त दिनभरि दिनभरि पढ्नु हुँदो रहेछ बिदामा नि, हाम्रो त फुर्सद नहुने, दिनभरि काम गर्नुपर्ने, बिहान बेलुका नि उज्यालो छँदा त कामै गर्ने, जम्मै टुकीको भरमा मात्रै पढ्नुपर्ने भएकोले गाह्रो हुँदै गयो।
हजुर।
अनि पछि चाहिँ अनि सेकेन्ड डिभिजन आयो, सोचे जस्तो चाहिँ आएन।
हजुर
अनि त्यसपछि 11 पढ्दा पढ्दै यता पढाउनुपट्टि रह्यो रामपुरबाट। त्यहाँ पनि म्याडमहरूसँग सँगसँगै काम गऱ्यो। यो कमजोर छ, यसले यो सक्दिनँ, यो गर्छ भन्ने उहाँहरूले पनि कहिले पनि सोच्नु भएन। त्यहाँका समिति व्यवस्थापन सबैले धेरै माया र उहाँको धेरै सजिलो राम्रोसँग पढाउनु हुँदो रहेछ भन्ने भयो। त्यस्तो केही नै मलाई त्यस्तो केही नै अनुभवै भएन।
हजुर। जो सङ्घर्ष गरेर यहाँसम्म आइसक्नु भएको छ। अनि तपाईँलाई लाग्थ्यो सुरु सुरुमा म यसरी एउटा जागिर खाएर आफ्नै खुट्टामा उभिउँला, यसरी एक्लै कोठा लिएर चाहिँ यसरी आनन्दले परिवार भन्दा पनि राम्रोसँग व्यवस्थित गरेर बसौँला भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ त्यो त, के गर्ने होला, कसरी चाहिँ गर्न सकिन्छ। मैले एसएलसी दिँदासम्म मैले 11-12 पढ्ने पैसा नभएको कारणले, आर्थिक अभावका कारणले मैले पढ्न पनि सकेको थिइनँ। 4-5 वर्ष त्यसै नै घरमा बसेको थिएँ।
हजुर
त्यति गर्दा साथीहरूले पढ्दा म उयो रुँदै बस्दै बाख्रा चराउँदै गर्थेँ।
हजुर।
अनि त्यस्तो मैले केही नै गर्न सक्दिनँ जस्तो लाग्थ्यो। अनि पछि पछि अनि कता कताडी अनि त्यस्तै गर्दै जाँदा यता चितवनमा खाली छ अरे विशेष कोटाको भनेर थाहा भएपछि म यता
त्यति बेला दृष्टिविहीन राहत कोटाहरू आएको थियो।
राहत कोटाहरू खुलेको थियो।
हजुर हजुर
त्यो खुलेपछि मैले थाहा पाएँ। वहीँ पहाडमा एकजना एक ठाउँमा पाइएको थियो। त्यस्तै त्यस्तै त्यहाँका सरहरूले के त्यो बेलाको राजनीति लाग्ने त्यस्तै त्यस्तै के थियो 65-66 सालतिर।
हजुर
अनि त्यहाँ नाम निस्केको पनि त्यहाँका सरहरूले त्यहाँको उसले नदिएका कारणले मैले त्यो छोडेर यता फेरि एकजना आफू जस्तै साथीले बोलाएर म यता खाली छ भन्ने पत्ता लगाएपछि अनि यता रामपुर आएर यहीँ पढाउन थालेँ।
हजुर हजुर।
तर वसुन्धरा प्राविमा पढाएँ।
वसुन्धरा प्राविमै पढाउनु भयो पहिला? हजुर
त्यहाँ पढाउँदाखेरि त्यहाँका व्यवस्थापन समिति, त्यहाँका प्रहरू र त्यहाँका सबैजनाले मैले पढाएको देख्दाखेरि उहाँहरूले धेरै अनि खुसी हुनुभयो। त्यहाँ मैले पढाएका विद्यार्थी उता माविमा जाँदा पनि धेरै फर्स्ट सेकेन्ड हुने, सबै नै टाठा हुने र अनि यता पनि स्रोत केन्द्रबाट आउँदा पनि झ्यालबाट फोटो खिच्ने लाने अनि उसमा स्रोत केन्द्रमा राख्ने सबै प्रहरूलाई उहाँले यस्तो पढाउनुहुन्छ भनेर देखाउने गरेर अनि त्यस्तो देखाउँदाखेरि म धेरै खुसी हुन्थेँ।
हजुर हजुर। राम्रो गर्न सके। हजुर हजुर। धेरै खुसी हुनुभयो, मैले धेरै गर्न सकेँ जस्तो महसुस भयो।
त्यस्तो मलाई धेरै गर्न सकेँ भन्ने त्यहाँका विद्यार्थी अरू स्कुलमा जाँदा पनि धेरै टाठा भएकोले हामीले धेरै उ पाइएको थियो।
हजुर, जस पाइएको थियो भनौँ न।
जस पाइएन, औजस पाइएन, जसै पाइएको थियो।
हजुर, टिचर पेसा एउटा चाहिँ अपजसिलो पेसा हो, तर तपाईँलाई त्यस्तो कुनै महसुस भएन?
त्यो भएकोले
अभिभावक होइन, व्यवस्थापन समिति, त्यहाँका टिचरहरू, विद्यार्थी भाइ बहिनीहरू सबैले चाहिँ माया पनि गर्नुभयो, हौसला नै दिनुभयो, राम्रो गर्नुभयो।
हजुर सबैले माया गर्ने र हौसला दिने नै भएकोले दिएको राम्रो भएको कारणले मलाई त्यस्तो अनुभव कहिले पनि भएन।
हजुर हजुर
राम्रो नै हुँदै आयो। अहिले चाहिँ अनि ठिकै नै छ अहिलेसम्मलाई।
हजुर। अनि तपाईँको ठ्याक्कै स्थिति बताइदिनु न, कतिसम्म देख्नुहुन्छ हजुरले अहिले?
ठ्याक्कै पढ्दा कसरी पढ्नुहुन्छ? मलाई यसो कतिको नजिक लानुहुन्छ यसो मलाई केही देखाइदिनु न, हातबाटै भए पनि।
मैले पढ्दा अलिकति नजिक राखेर पढ्छु। अब यसरी यसरी राखेर यसरी पढ्नलाई सक्छु।
कतिको नजिकबाटसम्म हेर्नुहुन्छ
अनि अलिकति टाढा पढ्नलाई अलिकति गाह्रो हुन्छ, नजिक पढ्नलाई मैले त्यतिको देखेर पढ्न सक्छु।
तपाईँ? यसरी ठ्याक्कै यत्तिको यत्तिको देख्नुहुन्छ? यत्तिको
अनि त्यसरी पढेको पढ्नलाई चाहिँ अलि नजिक नै चाहिन्छ।
अरूको भन्दा नजिक चाहिन्छ।
अरू अरू म्याडमहरूको सरहरूको भन्दा अलिकति नजिक राखेरै पढ्नुपर्छ।
अनि भन्दा अरू देख्ने अरू सपाङ्ग भन्दा तपाईँलाई नजिक राख्नुपर्छ।
केही नजिकै राखेर पढ्नुपर्छ मलाई।
अनि तपाईँ यत्रो डिग्री पास गर्नुभयो, तपाईँ राइटर राख्नुभयो कि आफैले परीक्षा दिनुभयो?
मैले आफैले दिएँ, राइटर राखिनँ, आफैले अलिकति नजिक राखेर मैले आफैले पढ्ने आफैले लेख्ने गरेँ। त्यस्तो खासै कोही नै राखिनँ, म आफैले गरेँ।
राइटर नराखिकन आफैले कसैको सहयोग नलिकन आफैले पास गर्नुभयो।
आफै कसैको सहयोग नलिई आफैले नै एक्जाम दिएँ, राम्रै भयो, पास हुँदै गयो।
अनि अहिले विद्यार्थीहरूको भाइ बहिनीहरूको कपी चेक गर्दा यताउता केही समस्या त्यस्ता अप्ठ्यारो कठिनाइ?
खासै त्यस्तो त्यो पेन्सिलले लेखेको चाहिँ अलिकति अप्ठ्यारो हुन्छ रातिमा बेलुकामा चेक गर्नलाई।
हजुर,
त्यस्तो चाहिँ पऱ्यो भने दिउँसोमा बिहानमा चेक गर्छु मैले। अनि त्यसपछि अलि गाह्रो हुन्छ।
पेन्सिलले लेखेका अक्षरहरू अलिकति फुटाउन गाह्रो हुन्छ।
अनि त्यहीँ
त्यो हामी सबैको समस्या हो, मेरो पनि त्यही समस्या हो।
कलमले लेखेकोलाई अनि गर्छु मैले चेक गर्नलाई।
हजुर, चेक।
अलिकति अरूभन्दा नजिक राखे पनि अरूले तिनवटा कापी चेक गर्दा मैले दुईवटा गर्छु होला, अनि गर्न चाहिँ गर्छु त्यही नै।
हजुर हजुर। अनि जस्तै अब मेरो कुरा, मैले चाहिँ तपाईँलाई चिन्न सक्दिनँ होइन, तपाईँ यहाँ आएर उभिनु भयो, तपाईँ नबोलिकन मैले तपाईँलाई चिन्न सक्दिनँ, मेरो साथी लीला हो भनेर मैले चाहिँ चिन्न सक्दिनँ। तर म नबोलिकन आएँ भने तपाईँले मलाई चिन्ने कि नचिन्ने? चिन्न सक्नुहुन्छ कि?
अलिकति टाढाबाट चाहिँ सक्दिनँ, नजिकै भयो भने चिन्न सक्छु।
मैले जस्तो कपडा लगाए पनि मलाई चिन्नुहुन्छ म नजिकै आएँ भने?
सक्छु, अनुहार हेरेर सक्छु मैले चाहिँ। नजिकै भयो भने, अलिकति टाढा भयो भने गाह्रो पर्छ, उही कपडाहरूले चिन्ने हो, अलिकति गाह्रो हुन्छ।
I mean मैले अब अर्को कपडा लगाएर म तपाईँको ठाएँ भने तपाईँ म बोलिनँ भने चिन्नुहुन्छ मलाई?
मैले चिन्छु।
यसरी नजिकै भए, यतिको नजिक भए चिन्नुहुन्छ?
हजुर, नजिकै भए चिन्छु, टाढा सकिँदैन।
ए त्यही त, तपाईँको त्यो चाहिँ समस्या छ कतिको देख्नु।
समस्या त छ।
तपाईँलाई सबैभन्दा रिस उठ्ने कुरा के हो? झनक्क रिस उठ्छ नि कहिलेकाहीँ, योभन्दा चाहिँ मलाई एकदमै
नचाहिँदा कुराहरू गर्ने, अर्काकोलाई त्यो होच्याएर बोल्ने, नचाहिँदा कुरा गर्ने, आफ्नो साथीहरूलाई नै ए यस्तो उस्तो भन्ने गर्दाखेरि मलाई सबैभन्दा बढी रिस उठ्छ त्यसमा।
सबैभन्दा बढी रिस उठ्छ।
अलिकति नचाहिँदो कुरा गर्दाखेरि रिस उठ्छ।
जस्तै मलाई चाहिँ केमा रिस उठ्छ भने हामी दृष्टिविहीन हो नि होइन, हामी दृष्टि सम्बन्धी समस्या भएका व्यक्ति हो।
हो।
अनि अरू यो समस्या नभएका अरू सपाङ्गता भएका व्यक्तिहरूले के सोध्नुहुन्छ भने लीलाजी, म कति ठाउँमा जान्छु अनि ओइ मलाई चिनिस् भन्नुहुन्छ कि सुरुमा के है, तपाईँहरूलाई परेको छ। अनि अब कति गाह्रो होइन, अब अनि त्यसपछि हामी अल्मलिन्छौँ।
अलि अलमल अलमल परिन्छ।
अब त्यो सुरुमै उहाँको क्वेसन के हुन्छ, मलाई चिन्यौ भन्नुहुन्छ कि। अब चिने भनौँ भने पनि नचिन्न पनि सकिन्छ, हो कि होइन भन्नु त? अनि चिनिनँ भनौँ भने ए यति पनि चिनिनँ भन्ने हो कि, फेरि आफ्नो पनि इज्जत छ होइन, सधैँ बोलिरह चिनिनँ भन्दा के भन्ने हो कि भन्ने पनि छ।
सधैँ बोलिरह अनि चिनिनँ भन्ने हो कि।
यो बडो गाह्रो हुँदो रहेछ। यो भन्दा चाहिँ मलाई साह्रै रिस उठ्छ। बरु उहाँले चाहिँ मलाई चिनिस् भन्नुको साटो नमस् अथवा सन्चै छौ म यो हो नि भन्थ्यो त हुन्थ्यो नि। उहाँहरू कहिले पनि साना नहुने। अनि हामीलाई मलाई त यतिसम्म परेको नि लीला, ए लीला साथी मलाई यतिसम्म परेको नि, मलाई चिनिस् भन्नुहुन्छ होइन मलाई। अनि मैले सुन्नु, सबैले सोध्ने क्वेसनै त्यही हो, तपाईँलाई अरूले भेट्नुभयो भने मलाई चिन्यौ भन्नुहुन्छ।
कतिले हो कतिले है त्यस्तो त।
अनि एकछिन हामी दङ्ग पर्छौँ।
डाइरेक्टै नै भन्नु।
अनि बिस्तारै भन्छु मैले चिनेँ भने, को हो म भन त भने। अनि मैले भन्छु अब ठ्याक्कै भन्न सक्दिनँ। अनि मैले तै पनि हो भन्नुहुन्छ कि भनेर मैले के भयो नामै भन्न पऱ्यो भन्छु कि। अनि त्यति भन्दा पनि भन न भन्नुहुन्छ। ल हेर्नु अब कहिलेकाहीँ अनि मैले साह्रै अप्ठ्यारो भएपछि अनि मैले नामै त नभनौँ हो भनेर मैले यसरी टार्ने गर्छु। त्यस कारण मलाई चाहिँ यो हामी जस्तो व्यक्तिहरूलाई सुरुमै म यो हो भने त भइहाल्थ्यो नि होइन, मलाई चिन्यौ भन्दाखेरि चाहिँ मलाई अलिकति रिस उठ्छ। त्यही भएर मैले तपाईँलाई के भन्दा रिस उठ्छ भनेर सोधेको हो। हजुरको शैक्षिक इतिहास मैले सम्पूर्ण थाहा पाएँ। एउटा दृष्टिविहीन भएर पनि यति सफलता, एउटा सफल शिक्षक बन्नुभएको छ, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, धेरै खुसी लाग्यो। मेरो प्यारो साथी लीला दवाडीसँग म कुराकानी गरिरहेको छु। म एकैछिन थोरै एउटा सानो पारिवारिक प्रसङ्ग पनि कोट्याउन चाहन्छु। तपाईँहरूको कति बहिनी, ठ्याक्कै कतिजना
हामी त 9जना हो, दुईवटा दाजुभाइ, 7जना दिदीबहिनी गरेर हामी 9जना।
दिदीबहिनी? 9जना? 9जना। तपाईँ भनेपछि 9 7जना दिदीबहिनी।
हजुर।
तपाईँहरूले दाइ दिदी अथवा होइन दाजुभाइ दिदीबहिनीहरूमा त्यस्तो यो चाहिँ अलिकति कमजोर छ भनेर त्यस्तो अलिकति छुट्टै व्यवहार त कहिल्यै भएन, भयो कि भएन?
त्यो भएन भने माया गर्नुहुन्छ सबैले, यो कमजोर छ भनेर हेला नै कि माया गर्नुहुन्छ सबैले, यो कमजोर छ यसलाई हामीले हेर्नुपर्छ, यसले सक्दिनँ भनेर बरु माया गर्नुहुन्छ। त्यस्तो सबैले माया गर्नु सपोर्ट गर्नुहुन्छ, त्यस्तो केही नै भएन।
सबैले माया गर्नुभयो, सपोर्ट गर्नुभयो। अनि तपाईँ अनम्यारिड है? के छ, विवाह गर्ने सोच छैन?
छैन, सोच भए गरिसक्थेँ, मैले गर्दिनँ भनेर छोडिसकेको छु।
छैन। सोच दबाब, पारिवारिक दबाब आएन तपाईँलाई
आएन आएन, मलाई त्यो म त जाहिर खाने हो, म काम गर्न सक्दिनँ, म बिहा गर्दिनँ भनेपछि दबाब मलाई कसैले पनि गर्नु भएन, जे मन लाग्छ त्यही गर्नु गर भन्नुभयो, सिधै।
पहिला पहिला भएको भए पक्कै पनि कतिपय साथीहरूलाई देखेको छु मैले जबरजस्ती विवाह गराइदिएर।
भर्खर होइन, भर्खर एसएलसी दिएपछि चाहिँ अलिअलि दबाब चाहिँ आएको, अलिअलि कुरा गर्नुभएको थियो।
हजुर।
म त जाहिर खाने हो, जहाँ गएर नि म यसरी बस्दिनँ, म यो अरूको जस्तो काम गर्न सक्दिनँ, बस्न सक्दिनँ, म काम गर्न नि सक्दिनँ, म त अहिले बिहा गर्दिनँ भनेर बसेँ।
अरूको दबाबमा बस्दिनँ भन्नुभयो,
कसैले चाहिँ कर लाउनु भएन, कर लाउनु
पछि कर लाउनु भएन। कतिपय साथीहरूलाई, हाम्रै साथीहरू पनि के लिला होइन, तपाईँहरूले पनि देख्नुभएको छ, कतिपयलाई जबरजस्ती विवाह गराइदिएर होइन पछि डिभोर्स भएर अहिले अल्पत्र परेको धेरै उदाहरणहरू छन्।
पछि पछि डिभोर्स हुने, पछि छुट्टिने, त्यो हो, त्यस्तो छ।
जे तपाईँले चाहिँ ठिक गर्नुभयो होइन, अर्काको सिन्दुर।
तर मैले चाहिँ त्यो गर्न नि चाहिनँ। कतिले कुरा आउँदा पनि मैले मानिनँ कि कति ठाउँबाट म आफैलाई चितवन आएपछि नि धेरै ठाउँबाट कुरा आए, तर पनि मैले कसैलाई पनि चासो दिएर गर्न खोजिनँ।
हजुर हजुर।
त्यो चुप्प लाएर बस्नु नै मन लाग्यो।
यही एक्लो जीवन नै हामीलाई स्वर्ग छ, आनन्द छ। हामी जहाँ जाउँ अहिले यसरी तपाईँ सायद अहिले परिवारमा हुनुहुन्थ्यो भने म यसरी तपाईँहरूसँग आएर यसरी निर्धक्क कुरा गर्न पनि मलाई अड हुन्थ्यो होला।
त्यही ठिक छ।
अहिले हामी एक्लै छौँ होइन,
मलाई पनि त्यही हो, जहाँ गए नि अब पढाउने बेला स्कुल बिहान 10 बजे स्कुलमा पुगेर बेलुका 4 बजीसम्म स्कुलमा बसेपछि भयो। अन्त जहाँ गयो नि भयो, नराम्रो काम गर्न पो भएछ, राम्रो काम गर्नलाई जहाँ गयो नि हामीलाई मतलब भएन, स्वतन्त्रता भयो।
भयो भयो भएन, जहाँ गए पनि भयो, हामीलाई स्वतन्त्रता भयो कि।
त्यही स्वतन्त्रता चाहिँ चाहिएको थियो, पाइयो, त्यही
अहिले हामी एकदम ठुलो कुरा हामीले चाहियो कि हामीलाई स्वतन्त्र चाहिएको थियो, त्यो पाएका छौँ।
हो।
अब हामी अन्त अन्ततिर पनि आइसकेका छौँ। लीलाजी, अब तपाईँलाई म केही कुरा सोध्छु भने कतिपय अपाङ्गहरू अझै होइन हाम्रो देशको दूर दराजमा हुनुहुन्छ, कतिपयले पढ्न पनि पाउनु भएको छैन होइन, यस्तो खालको छ। कतिपयले आफ्नै जीवन पनि अलिकति हेत्तेरी म बेकारै जन्मेछु भनेर जस्तो हीनता बोध गरे जस्तो पनि हामीले पाएका छौँ।
त्यो यस्तो नि हो,
अब एकछिन सम्पूर्ण अपाङ्गहरूलाई यस्ता दृष्टि सम्बन्धी भनौँ न, अब हामी दृष्टि सम्बन्धी भएको हुनाले त्यस्ता आँखा कमजोर भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो सङ्घर्ष नै गर्नुपर्छ। कति अपाङ्गहरू चाहिँ मैले चाहिँ के भन्छु भन्दा, ह्या मैले सक्दिनँ, म यो गर्दिनँ, मैले गर्न सक्ने गर्नै सक्दिनँ भन्ने, अरूको भरमा बाँच्छु, अरूले गरिदिएर खान्छु भनेर बस्न हुँदैन। जे काम पनि गरेपछि सकिन्छ, म यो काम गर्न सक्छु भनेर आफू हिम्मत लिएर चाहिँ काम गरेपछि जे नि गर्न सकिन्छ भन्छु। मैले चाहिँ त्यही सल्लाह दिन्छु।
हजुर
हामी पनि धेरै कुना कप्चामै हुर्केर बसेर काम गरेर आर्थिक अभावतामा नै हुर्किएको मान्छे भएकोले पढ्ने र गर्नेलाई आर्थिकताले नै रोक्दैन र अभिभावकहरूले पनि रोक्नुहुन्न।
हजुर हजुर
आफ्नो खुट्टा आफूले गर्छु भनेर आफू लाग्न पर्छ, जता पनि म तँ आँट म पुर्याउँछु भनेर भगवान्ले पुर्याउँछन् भनेर म सल्लाह दिन्छु।
हजुर। सुरुमा त आफूमा हिक्मत हुन पर्यो होइन?
एक नम्बरमा आफूमा म यो गर्नै सक्छु, म गरेरै छाड्छु भनेर हिम्मत चाहिँ आफूले लिनु पर्यो, बल्ल सकिन्छ काम गर्नलाई।
हजुर। सम्पूर्ण साथीहरूलाई उहाँले निकै राम्रो सुझाव दिनुभएको छ। पहिला आफूले सोच्नु भएन कि म चाहिँ यस्तो हो, म कमजोर छु भनेर आफैले आफैलाई चाहिँ सोच्नु भएन होइन, पहिला आफू बलियो हुन पर्यो।
हो, म आफू बलियो हुनु पर्यो। यो काम चाहिँ अहिले स्कुलमै स्टाफहरू साथीहरूलाई मलाई मेरो काम मलाई जुन पनि राखिदिनु, म यो काम सक्दिनँ भनेर कुनै पनि राख्दिनँ। गार्ड राखिदिनुहुन्छ कि कहाँ राखिदिनुहुन्छ, सिट प्लानिङ जेमा पनि म सक्दिनँ भनेर मैले कुनै पनि रोकिन्न, गर्न पनि गर्छु अनि गर्न पनि सकिन्छ, गरेपछि सकिन्छ।
हजुर
त्यो सक्दिनँ सक्दिनँ भनेपछि त सक्दिनँ सक्दिनँ हुन्छ।
हजुर
अब 1-2 कक्षा पढाउँछु म सक्दिनँ भने त्यहीँ सकिँदैन।
हजुर
मलाई 11-12 कक्षा ल्याऊ म पढाउँछु भनेर पढाउनु थाल्यो भने त्यहाँ मजाले सकिन्छ, गर्ने भने जे नि सकिन्छ।
सकिन्छ एकदमै।
नसके नगरे मात्रै नसकिने।
हजुर, असाध्यै राम्रो सकारात्मक कुरा गर्नुभयो। आदरणीय दर्शक तथा श्रोतावृन्द, आज मैले मेरो प्यारो साथी लीला दवाडीसँग रहेर उहाँको शैक्षिक पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिको बारेमा कुराकानी गरेँ। यहाँ आज यहाँहरूलाई हाम्रो यो कुराकानी कस्तो लाग्यो? यदि हाम्रो यो भिडियो मन पर्यो भने सबैले मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा पनि मैले यस्तै यस्तै फरक क्षमता भएका व्यक्तिहरूको प्रस्तुतिलाई लिएर आउने नै छु। अहिलेको लागि भने अब म बिस्तारै बिदा हुन चाहन्छु। साथी लीला दवाडीलाई धेरै धेरै धन्यवाद भन्दै म अब अहिलेको लागि बिदा हुन्छु।
धन्यवाद।
हस् त, नमस्ते।
हस् त, धन्यवाद।
हजुर।